फर्स्ट मिटिङ हो, आज नै हामी सबै कुरा मिलाउँछौँ भन्ने छैन। फेरि नेक्स्ट मिटिङ म सबैले भ्याउने गरी या हुनसक्छ। अब हुन त आफ्नो आफ्नो पर्सनल लाइफ पनि छ है, होइन? तपाईँहरूले अब आफ्नो के अरे व्यस्ततालाई छोडी छोडी आएर दिनुहुन्छ, तर अब आइरहनु भएको छ। सधैँभरि म तपाईँहरूको कन्सर्न लिन्छु नि, आखिरमा हाम्रो ग्रुप छँदैछ, कुन चाहिँ दिन राख्नु तपाईँहरूलाई सोधेर राख्छु। अलिकति अब जिटिए एरियामा रेलिङ हाई स्कुलको एउटा नाम पनि छ, होइन? धेरैवटा क्षेत्रमा नै उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। स्टुडेन्टलाई यो कुरा बताउनु जरुरी छ नि त, किनभने स्टुडेन्टले घरमा गएर जस्तो ठुलो झन् त्यो अव्यवस्था केही पनि होइन रहेछ। त्यसको चाहिँ त्यो धुवाँ चाहिँ यति डरलाग्दो थियो है। रेलिङ ग्राम पञ्चायत अन्तर्गत जुन चाहिँ भारत सरकारद्वारा सुरु गरिएको यो स्वच्छ भारत मिशन यहाँ बङ्गालमा जुन चाहिँ यो निर्मल बङ्गला भनेर हामी यो चलाउँछौँ है, त्यसको विषयमा यो आजको सभा र यो प्रशिक्षण शिविर राखिएको थियो है। विशेष गरी यसको अब यो राख्नुको ध्येय चाहिँ के हो भने चाहिँ अब जसरी अब अहिले गाउँ सहर बजारहरू जसरी अब मैला कुचैला भइरहेको छ है, अब त्यो मैला कुचैलाबाट यो जुन चाहिँ सहरहरूको जुन चाहिँ त्यो मैला कुचैलाको जुन चाहिँ एउटा पद्धति छ, मान्छेहरूले जुन चाहिँ अब यसलाई मैलाहरूलाई जुन चाहिँ सही ढङ्गमा व्यवस्थित ढङ्गमा उहाँहरूले राख्न सक्नुहुन्न, तर त्यो कुराबाट चाहिँ अब गाउँघरहरू पनि साह्रै वञ्चित रहनु सकेन होइन। नभए त पहिला त अब हाम्रो यो रेलिङ ग्राम पञ्चायत जस्तो जग्गाहरू हाम्रो पहाड एकदमै स्वच्छ थियो यो विषयलाई लिएर, तर अब अहिले एकदमै यो तपाईँको यो बढ्दै गयो होइन। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्नुपर्ने भनेर चाहिँ अब आजको मेन विशेष गरी यो शिविर राखिएको थियो, जसमा हामीले स्वनिर्भर दलका मेम्बरहरू, के अरे हाई स्कुलका टिचर्सहरू, तपाईँको आशाका मेम्बरहरू, तपाईँको स्वास्थ्य विभागबाट के अरे तपाईँको एएनएमहरू, यहाँ उहाँहरूलाई चाहिँ अब के अरे गाउँ समाजका सोसियल वर्करहरू, सामाजिक कार्यकर्ताहरूलाई लिएर यो एउटा समूह बनाएको छौँ है। अब यसलाई चाहिँ यो समूहले चाहिँ अब कसरी यो आउँदो दिनहरूमा कार्यक्रम गर्नुपर्ने, यसलाई चाहिँ कसरी व्यवस्थित गर्नुपर्ने, जस्तो अब हाम्रो रेलिङ ग्राम पञ्चायतलाई लिएर हेर्नु हो भने तपाईँको अब बिहिबारे जस्तो बजारहरू छ, लामा गाउँमा सानो भए पनि एउटा बजारहरू छ होइन। अब यो बजारलाई विशेष गरी यो बजारमा नै यो व्यवस्थापन गर्नु लिनलाई चाहिँ अब हामीले मेन फोकस गरेको छौँ। किनभने हाम्रो गाउँहरू चाहिँ कस्तो छ भने चाहिँ तपाईँहरूको अब यिनी जुन चाहिँ अब आफ्नो आफ्नो घरहरू छ, हामीले साफसफाइ राखेकै छौँ होइन। उहाँहरूले पनि अब आज अब एसएचजीको के अरे स्वनिर्भर दलका मेम्बरहरूकोबाट अब त्यो जान्न पाउँदाखेरि पनि उहाँहरूले त्यो आफ्नो गाउँघर त अब सुविधासँग गरिरहेकै छ, तर गाउँ अब विशेष गरेर चाहिँ यो सानो सानो बजारहरू जुन चाहिँ अघि तपाईँहरूलाई मैले उदाहरणको निम्ति लिएँ बिहिबारे बजारहरू, त्यहाँ चाहिँ अब यो व्यवस्थापन हामीले सही ढङ्गमा गर्न सकेको छैनौँ र यहाँ त्यहाँको हामी समाजहरूसँग अब यो अब आउँदो दिनहरूमा त्यहाँको समाजहरूलाई लिएर बस्छौँ। त्यहाँपछि चाहिँ हामी त्यो त्यहाँनिर कस्तो प्रकारले यसलाई व्यवस्थापन गर्नुपर्ने, विशेष गरेर त्यहाँको एकजना हाम्रो आशाका मेम्बर हुनुहुन्छ सृजना शेर्पा, उहाँले चाहिँ के भन्नुभयो भने चाहिँ उहाँहरूले अब सामाजिक हिसाबले एउटा साई समितिबाट या के उहाँहरू अब आशाकै मेम्बरको हिसाबले पनि उहाँहरूले त्यहाँनिर साफसफाइ त राख्नु हुँदै रहेछ, तर अब समस्या चाहिँ के भयो, त्यो कुहिने नकुहिने उहाँहरूले छुटाउनु पनि हुँदो रहेछ। तर अब त्यो जुन चाहिँ एउटा उहाँहरूले जुन चाहिँ मैला हाल्ने जुन चाहिँ त्यो एउटा ढ्वाङहरू बनाउनु भएको छ, त्यो चाहिँ अब भरिएपछि चाहिँ कहाँ लानु, समस्या चाहिँ त्यही नै रहेछ। र त्यो विषयमा नै अब आजको मेन चर्चा भयो र है। अब आउँदो दिनहरूमा त बिजनबारी ग्राम पञ्चायतमा तपाईँको यो प्रोसेसिङ युनिट बस्दैछ, तपाईँको नन डिग्रेडेबल सामानहरू उहाँहरूले त्यहाँनिर साफसफाइ त राख्नु हुँदै रहेछ, तर अब समस्या चाहिँ के भयो, त्यो कुहिने नकुहिने उहाँहरूले छुटाउनु पनि हुँदो रहेछ। तर अब त्यो जुन चाहिँ एउटा उहाँहरूले जुन चाहिँ मैला हाल्ने जुन चाहिँ त्यो एउटा ढ्वाङहरू बनाउनु भएको छ, त्यो चाहिँ अब भरिएपछि चाहिँ कहाँ लानु, समस्या चाहिँ त्यही नै रहेछ। र त्यो विषयमा नै अब आजको मेन चर्चा भयो र है। अब आउँदो दिनहरूमा त बिजनबारी ग्राम पञ्चायतमा तपाईँको यो प्रोसेसिङ युनिट बस्दैछ तपाईँको नन डिग्रेडेबल सामानहरूलाई लिएर, तर अब त्यसको लागि त समय लाग्छ। त्योभन्दा अगाडि चाहिँ कस्तो प्रकारले मिलाउनु पर्ने, त्यहाँको हामी गाउँ समाजहरूमा बस्छौँ होइन, त्यहाँनिर अब एनजिओहरू पनि छ, तपाईँको ह्युमन ट्राफिकिङको एनजिओहरू छ, उहाँहरूको मेम्बर्सहरूलाई पनि हामी बोलाउँछौँ। त्यहाँनिर स्कुलहरू पनि तपाईँको दुईवटा स्कुल त्यहाँनिर छेउछेउमै छ, त्यहाँको प्रिन्सिपल्सहरूलाई पनि बोलाएर हामी यो सबैलाई चाहिँ व्यवस्था चाहिँ कस्तो प्रकारले गर्नुपर्ने त्यो विषयमा हामी चर्चा परिचर्चा चाहिँ अब आउँदो भविष्यमा गर्छौँ। र अब आउँदो भविष्यमा त होइन, तपाईँको यो आफ्टर यो पूजा दिवाली पछाडि हामी लगत्तै त्यहाँनिर एउटा सभा बसिहाल्छौँ। र विशेष गरेर अहिले मेरो प्राइमेरी फोकस चाहिँ बिहिबारे बजारलाई लिएर नै छ। नभए चाहिँ हाम्रो गाउँघरहरू चाहिँ मोटामोटी अब अरू जग्गा हेरेर चाहिँ अब हामी अलिकति स्वच्छ परिवेशमै बस्छौँ होइन, तर बिहिबारे बजारलाई लिएर चाहिँ अब हामी चाहिँ चिन्तित चाहिँ बिहिबारे बजारलाई लिएर नै छौँ। र त्यहाँनिर चाहिँ अब कस्तो प्रकारले गर्नुपर्ने यो आफ्टर यो दिवाली हामी अब त्यो एउटा व्यवस्था गरिहाल्छौँ।